हुनुहुन्छ पालका पहिला आइटोस।
प्रतियोगिताको उद्घाटनको चरणमा छौँ। योभन्दा अगाडि यो कार्यक्रमलाई पहिलो, दोस्रो र तेस्रो आयोजनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो बक्सिङ कार्यक्रम आफैमा यति बृहत भयो कि वास्तवमै भन्ने हो भने बक्सिङ खेललाई मन पराउनुहुने, बक्सिङ खेलाडीहरूलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूको एउटा व्यग्र प्रतीक्षा र आशाको केन्द्रबिन्दु प्रकाश दाहाल खुला बक्सिङ प्रतियोगिता भएको छ। आज हामी जुन ढङ्गले यो बक्सिङ प्रतियोगिताको पहिलो बक्सिङ प्रतियोगिता र आजको चौथो बक्सिङ प्रतियोगितासम्म आइपुग्दाखेरि जसरी हामीले यस्ता क्रमिक रूपमा राष्ट्रको यो बक्सिङ प्रतियोगितालाई एउटा उचाइमा उठाइराखेका छौँ र यो उचाइमा उठाउनका निम्ति सबै खेलाडी मित्रहरू, निर्णायक मित्रहरू, विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू, हामीलाई यो व्यवस्थापनमा सहयोग गर्नुहुने प्रायोजक टिमहरू, त्यसै गरी यो व्यवस्थापनको समग्र म्यानेजमेन्ट पक्ष हेर्नुहुने पिएसएनका टिमहरू र सबैलाई म विशेष धन्यवाद दिँदै हाम्रो कार्यक्रममा आउनुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, अतिथिज्यूहरू जो खेलकुद क्षेत्रमा आफ्नो ठाउँमा निर्णायक भूमिका निर्वाह गर्नुभएको छ, त्यसै गरी खेलकुदलाई आफ्नो विधासङ्गत ढङ्गले नेतृत्व गर्नुहुने नेतृत्वज्यूहरू, स्कुल र कलेजबाट आउनुभएका हाम्रा प्राध्यापक र चिफहरू, स्कुल कलेज र विभिन्न सेक्टरबाट सहभागी सहित यो खेललाई आत्मीयताका साथ हेर्नको निम्ति आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, पत्रकार मित्रहरू, आयोजक, व्यवस्थापक, स्वयंसेवक, त्यसै गरी यहाँको सम्पूर्ण सुरक्षा क्षेत्रमा खट्नुभएका सुरक्षा फोर्सका टिमहरू लगायतका सम्पूर्ण टिमलाई म पुनः आजको यस कार्यक्रममा स्वागत गर्दै म यो हाम्रो कार्यक्रमलाई भव्यताका साथ अगाडि बढाउने प्रतिबद्धता तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीले यो कार्यक्रमलाई, यो चौथो प्रकाश दाहाल बक्सिङ प्रतियोगितालाई अझै भव्य बनाउनको निम्ति हामीले दुईजना मुख्य गरी महिला टिम र पुरुष टिमबाट दुईजना सबैभन्दा राम्रो प्लेयर, बेस्ट प्लेयर छान्दैछौँ र हामीले बेस्ट प्लेयरहरूलाई विशेष पुरस्कारको व्यवस्था पनि गरेका छौँ र पुरुष बेस्ट प्लेयरलाई हाम्रो तर्फबाट, आयोजकको तर्फबाट मोटरसाइकल र महिला बेस्ट प्लेयरलाई आयोजकको तर्फबाट स्कुटरको व्यवस्था गरेका छौँ। र त्यसै गरी सबैले आफ्नो ठाउँबाट हामीले सम्मान र यो गेमलाई जतिसक्दो बृहत गर्ने प्रयत्न गर्नेछौँ भन्ने प्रतिबद्धता तपाईँहरूको माझमा व्यक्त गर्दै म आफ्नो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
आज प्रकाश दाहाल जन्मेको दिन, जन्मदिनकै उपलक्ष्यमा प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुला राष्ट्रिय बक्सिङ प्रतियोगिता आयोजित भएको छ। यो आयोजनाका आयोजक र यसका अध्यक्ष महोदय, खेल क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका पदाधिकारी र प्रतिनिधि साथीहरू, यो प्रतियोगितामा उपस्थित सम्पूर्ण खेलाडी र अन्य सबै सहभागी भाइ बहिनीहरू, सबभन्दा पहिला त म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। प्रकाश दाहालको स्मृतिमा यो एउटा भव्य आयोजना, यहाँको उपस्थिति, तपाईहरूको उत्साह हेर्दा प्रकाश दाहाल साँच्चै नै युवा मनमा राम्रैसँग बस्न सफल भएको थियो भन्ने कुरालाई एकचोटि फेरि प्रमाणित गरेको छ। तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो आयोजना मार्फत उसका प्रकाश दाहालका स्मृति मात्रै होइन, उनका योगदानहरूलाई पनि जीवन्त राख्ने महत्त्वपूर्ण भूमिका यसले खेलेको छ। म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। खेलाडी भाइ बहिनीहरूलाई उच्च उत्साहको साथ अनुशासित रूपले खेल सम्पन्न गर्नको लागि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्न यस्ता प्रतियोगिताहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने विश्वाससहित फेरि एकचोटि आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कार्यक्रम सुरु गरौँ, हामी अगाडि बढौँ र कार्यक्रमको सुरुवातमा म अनुरोध गर्न चाहन्छु Prakash Dahal Memorial Open Boxing Championship on behalf of everyone on
म सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो राष्ट्रिय खेलकुद परिषदको परिसरभित्र म न्यानो स्वागत पेश गर्न चाहन्छु र तपाईँको खेलकुदप्रतिको निकटतम दूरीबाट तपाईँले दिनुभएको समय र सधैँ चासोप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ कि खास गरिकन अहिले बक्सिङको प्रतियोगिता भइराखेको छ र यो बक्सिङको प्रतियोगिता जसको नाममा भइराखेको छ, साँच्चीकै उहाँ हामी तत्कालीन अवस्थामा यो मुलुकको सङ्घीय गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता र समानताको लडाइँमा एउटा सहयोद्धाको नाममा आयोजना भइराखेको छ। म कमरेड प्रकाश दाहाललाई विशेष स्मरण गर्न चाहन्छु र उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्ष कमरेडको नेतृत्वमा देशमा जनयुद्धको नेतृत्व गरिराख्दाखेरि हामी जसरी सानै उमेरमा हिँडेका थियौँ, त्यसै गरी उहाँले पनि सानै उमेरमा पार्टीमा लामबद्ध हुनुभयो र हाम्रो सहयोद्धाको रूपमा काम गर्नुभयो। र हामीलाई याद छ कि एउटा सुप्रिम लिडरको परिवारबाट आन्दोलनमा हामी जसै गरी कार्यकर्ताहरू जसरी मुक्ति आन्दोलनमा यो परिवर्तनको अभियानमा सहभागी हुनुभयो, उहाँको योगदान विशेष रहेको छ। यति मात्र छैन कि उहाँ यस हिसाबले पनि हामीले भन्न सक्छौँ कि हामी जस्ता थुप्रै तत्कालीन अवस्थामा राजनीतिक परिवर्तनका निमित्त लागेका योद्धाहरूको एउटा प्रिय साथी हुनुहुन्थ्यो। त्यसकारण मेरो प्रिय साथी प्रकाश दाहालप्रति विशेष स्मरण र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ जनताको हरेक दुःख सुखका परिवर्तनका निमित्त आफ्ना सबै वैयक्तिक जीवनहरू सबै कुरालाई छोडेर लामबद्ध हुनुभयो। त्यसैले आज यो मुलुकमा सङ्घीयता सम्भव भयो। उहाँ जस्तै हजारौँ हजार युवाहरूले कुर्बानी गरेको कारण, हजारौँ हजार युवाहरूले समाज परिवर्तनको निमित्त चालेको ती पाइलाहरूको बीचबाट आज सम्भव भएको यो परिवर्तन। त्यसैले हामी सबैले सम्झनु पर्दछ कि यो परिवर्तन कतिपयलाई लाग्न सक्छ एकाएक त्यसै भएको, बिल्कुल त्यसो होइन, त्यसो थिएन पनि। निकै ठुलो बलिदानको बीचबाट, निकै ठुलो लाखौँ लाख युवाहरूको त्यागको बीचबाट भएको थियो। त्यसैले आज हामीले पाइराखेका छौँ। यसको परिणामत आज देश सङ्घीय संरचनामा गएको छ र खेलकुद पनि सङ्घीय संरचनामा प्रवेश गरेको छ। आज खेलाडीहरूको पुरस्कारको निमित्त देशमा ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने खेलाडीलाई 1 करोड 30 लाखसम्मको पुरस्कार गर्ने कानुनी व्यवस्था निर्माण भएको छ। यो सबै काम आजको सङ्घीय सरकार र यसको नेतृत्व आदरणीय सम्मानीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सम्भव भएको हो। म यहाँहरूलाई यस अवसरमा पनि स्मरण गर्न चाहन्छु कि खास गरिकन बक्सिङको राष्ट्रिय टिमका निमित्त एउटा युवा र एउटा प्रतिभावान खेलाडीहरूको खोजी गर्ने कार्य यो प्रकाश दाहाल स्मृति बक्सिङ प्रतियोगिताबाट भएको छ। यो प्रतियोगितामा सहभागी हुनुहुने खेलाडीहरूले धेरैले राष्ट्रिय टिममा स्थान हासिल गर्नुभएको छ र देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा थुप्रै प्रतियोगिताहरूमा मेडल चुमेको छ। विशेष सम्झना गर्न लायकको केही प्रतियोगिताहरूको म तपाईँहरूलाई भन्न चाहन्छु। गत वर्ष बक्सिङकै एसियाली च्याम्पियनसिपमा आजसम्मकै सबैभन्दा ठुलो पदक सुषमा तामाङले जितिन्। त्यसै गरी अरू थुप्रै खेलाडीहरूले काँस्य पदक दिलाइन् देशलाई। यो सबै खेलाडीहरूको हामीले पहिचान यस्तै प्रकाश दाहाल स्मृति बक्सिङ प्रतियोगिताहरूबाट भएको थियो। त्यसैले हामी सबैले यो प्रतियोगिताको खास उद्देश्य, खास मकसद राष्ट्रिय टिम निर्माणतर्फ रहनुपर्दछ। आज मिसन 2026 भनेर एसियाली खेलकुदमा स्वर्ण पदकसहित दोहोरो अङ्कको पदक ल्याउने एउटा स्पष्ट र मूर्त लक्ष्यसहित राष्ट्रिय खेलकुद परिषद अगाडि बढिराख्दा बक्सिङ सङ्घको काँधमा त्यो छ र त्यो काँधमा भएको जिम्मेवारीलाई पुरा गर्नका लागि खेलाडीहरूले त्यही स्तरले प्रदर्शन गर्ने र त्यही स्तरले आफूलाई पहिलो पङ्क्तिमा उभिने गरी अगाडि बढ्नका निमित्त म सबै बक्सिङका सहभागी खेलाडीहरूलाई समेत हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै यो प्रतियोगिताको निमित्त राष्ट्रिय खेलकुद परिषद विगत झैँ सदा नेपाल बक्सिङ महासङ्घ र प्रकाश दाहाल स्मृति प्रतिष्ठानको साथमा उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो शुभकामना मन्तव्यलाई यही अन्त गर्दछु। हस्त, धन्यवाद।
Salimos pa' la carretera, la gente a mí me pregunta y yo le digo que yo estoy en Mariana, la Mariana, la Mariana, la Mariana, la Mariana, la Mariana, la Mariana.
Pushpa Kamal दाहालज्यूद्वारा gloves हस्तान्तरण भएको छ। यस कम्पिटिसनका टेक्निकल टिमका पुष्कर राज पन्त र सबिन भट्टाचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। Let's give it a big round of applause, everybody. सम्माननीय प्रधानमन्त्रीज्यू प्रवेश गरिसक्नु भएको छ। उहाँलाई तालीका साथ स्वागत गरौँ हामी सबैजनाले। र यहाँहरू सबैजनालाई स्वागत छ। The wait is finally over. चौथो प्रकाश दाहाल मेमोरियल ओपन बक्सिङ च्याम्पियनसिपमा यहाँहरू सबैलाई स्वागत छ। आज स्वर्गीय श्री प्रकाश दाहाल।